उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
झापा जिल्लामा व्यावसायिक रूपमा ड्रागन फल खेती गर्ने किसानहरू यो वर्ष भने मारमा परेका छन्। अधिक गर्मीपछि एक्कासी भारी वर्षा भएकाले उत्पादनमा भारी गिरावट आएको किसानहरूले गुनासो गरेका छन्।
विदेशबाट आयात हुने ड्रागन फल प्रतिस्थापन गर्न सफल बन्दै गएका झापाका किसानले यो वर्ष आफ्नै खेतीको उत्पादन बजारमा निकाल्न सकेका छैनन्। गत वर्ष मनग्गे उत्पादन भएको फल यो वर्ष अधिक गर्मी र भारी वर्षाले उत्पादनमा समस्या भएको 10 बिघा क्षेत्रमा खेती गर्दै आउनुभएका दमक वडा नम्बर 2 का किसान भूपेन्द्र थापाले बताउनुभयो।
सिजनमा पनि भर पर्दछ, क्लाइमेट यो वातावरण कस्तो हुन्छ। अब यो पालि हामीले सोचे अनुसार भएन।
यो के को असर हो?
यो बढी तातो भयो भने यसलाई असर गर्छ, धेर पानी पर्यो भने पनि असर गर्छ।
खास गरी कोरोना कहरपछि युवाहरूले स्वदेशमै अवसरको खोजी गर्ने क्रममा ड्रागन फलको खेती थालेका हुन्। ड्रागन फलले रोपेको एक वर्षमै उत्पादन दिने गर्छ, तर जलवायु परिवर्तनका कारण बढ्दै गएको गर्मीले यो खेतीमा प्रभाव पारेको खेतीमा लामो समय काम गर्दै आउनुभएका रोमाकान्त दाहालले बताउनुभयो।
उत्पादन तपाईँको गर्मीले चाहिँ यसलाई माइनस गरिदियो के, यो खालको लगभग अहिले जस्तो दानाहरू देखिएका छन् नि यस्तै हुनुपर्ने हो दानाहरू यो, तर अस्ति थिएन तपाईँको पुरै माइनस, साना दाना हुने नबढ्ने खडेरीले।
पछिल्लो समय जलवायु परिवर्तनका कारण वर्षातको सिजनमा पनि कतै घाम लाग्ने र कतै भारी वर्षा हुने गरेको छ, जसले गर्दा अधिक गर्मी र भारी वर्षाका कारण जलस्रोतमै समस्या देखिन थालेको जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय झापाका प्रमुख शैलेश पोखरेलले बताउनुभयो।
ठुलो चाहिँ पानी पर्यो हैन, सायद जलवायु परिवर्तनकै कारण हुन सक्छ। यसले गर्दाखेरि नेपालभरि अब चाहिँ निकै अप्ठ्यारो बनायो, क्षति भयो।
यस वर्ष असोज महिनाको दोस्रो सातामा परेको अविरल वर्षाले झापामा कृषि बालीमा समेत ठूलो क्षति गरेको छ। किसानको धान खेतीदेखि तरकारी र अन्य बालीमा समेत गरी झण्डै 3 करोड रुपियाँ बढीको क्षति भएको कृषि ज्ञान केन्द्र झापाले जानकारी दिएको छ। एनटिभी इटहरी समाचारका लागि ढिकेश लामा, झापा।